यो त के भएको भनेर ह्वाल ह्वाल्ती रगतहरू निस्किन थाल्यो।
हजुर।
तैपनि अब त्यहाँबाट आएँ, आएर फेरि कसैलाई भनेन, फेरि लेख्ने प्रयास गरेँ। अनि सिस्टको अपरेसन गर्यो, त्यसपछि पाठेघरको अपरेसन गर्यो। अनि त्यसपछि चाहिँ नि त्यसको बायोप्सी रिपोर्टमा फेरि भनौँ न 2 हप्ताको बायोप्सी रिपोर्टमा फेरि ओभरिजमा क्यान्सर भयो अर्को।
हजुर।
थारूहरूको केटीहरूलाई चाहिँ नि जबरजस्ती मन परेकोलाई अब गर्भवती गरिदिने र मन परेन कि त्यो साहु महाजनको कुराहरू कसैले मन परेन या त्यो गरेको छ भने त्यसलाई पिट्ने। अनि पिटेपछि चाहिँ कहाँ पिटेको कुरा थाहा पाउन साथ मलाई स्वस्फूर्त आउँथ्यो।
हजुर। हजुर।
स्वस्फूर्त आएर गएर म त्यो धनीहरूको लट्ठी नै समातिदिने गर्थेँ र गरिबीहरूलाई त मान्छे नै गन्दैन थियो त्यहाँनिर। अनि त्यो बेला सिधै मैले भने, यो देशको रानीले के हेरिरहेको छ, हामी भोको मरिरहेछौँ, हामी अन्यायमा चाहिँ नि अत्याचारमा चाहिँ बाँचिराखेका छौँ र हामीलाई खै न्याय त।
दर्शकवृन्द नमस्कार। आज हामी एकदमै फरक खालको एउटा कार्यक्रम लिएर आएका छौँ। अत्यन्त प्रेरणादायी छ आजको हाम्रो कार्यक्रम। हामीले मानिसले चाहेको खण्डमा आफ्नो लक्ष्य प्राप्त गर्नको लागि उमेर, परिस्थिति र समय कहिले पनि बाधक हुँदैन भन्ने कुराको एउटा ठुलो प्रमाणको रूपमा आजका हाम्रा अतिथि हुनुहुन्छ शान्ति चौधरी। 63 वर्षमा हिँड्दै हुनुहुन्छ। उमेरले हजुरआमा बन्ने उमेर छ उहाँको, तर उहाँको एउटा सपना जो चाहिँ एउटा अधिवक्ता भनौँ न, वकिल भएर चाहिँ देशको सेवा गर्ने र उहाँको पनि केही सपनाहरू पुरा गर्नु छ। र 63 वर्षको उमेरमा उहाँ वकिल पढिराख्नु भएको छ। BALLB भन्ने जुन 5 वर्षे वकिलको कोर्स छ त्यो पढिराख्नु भएको छ। उहाँको जीवनमा धेरै आरोह र अवरोहहरू छन् जसले कहिले पनि मानिसलाई हरेस हुन सिकाउँदैन, मान्छेलाई सधैँ आशा गर्न र अघि बढ्नको लागि सकारात्मक सोच्नको लागि सहायता गर्छ। शान्ति चौधरी, उमेर 63 वर्ष, हाल चक्रवर्ती हबी शिक्षा एकाडेमी ल कानुन कलेजमा उहाँ चाहिँ दोस्रो वर्ष पुरा गर्नुभएको छ 5 वर्ष कोर्समा र तेस्रो वर्षको लागि उहाँ अब पढ्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हामी सबै मिडियाले एकैचोटि स्वागत गरौँ। हजुर, यहाँलाई हामी एकमुष्ट स्वागत गर्न चाहन्छौँ।
धेरै धन्यवाद।
हजुर, मैले हजुरको जीवन कथाको बारेमा थाहा पाउँदाखेरि मलाई एकदमै तपाईँको जीवन देखेर तपाईँले जस्ता किसिमका कुराहरू भोगेर आउनुभयो होइन, त्यो सबै हेर्दा अत्यन्त प्रेरणादायी जस्तो लाग्यो। यहाँलाई आफ्नो जीवन फर्केर आज 63 वर्षको उमेरमा आफ्नै जीवन फर्केर हेर्दा कस्तो देख्नुहुन्छ?
मलाई मेरो आफ्नो जीवन एउटा वरदान जस्तो लाग्छ।
हजुर।
किनभने मनुष्य भएपछि जीवनमा केही गर्नु पर्दो रहेछ भन्ने लाग्छ। त्यसरी जीवन एउटा वरदान हो र त्यो वरदान त्यसै प्राप्त हुँदैन, त्यसको लागि ज्ञान चाहिँ नि चाहिन्छ।
हजुर। हजुर।
ज्ञानको लागि चाहिँ नि मान्छेले अध्ययन गर्नै पर्छ भन्ने लाग्छ।
हजुर। हजुर। अब अहिले 63 वर्षमा हुनुहुन्छ र पनि तपाईँको यो जुन वकिल बन्ने सपना हो त्यसलाई मार्नु भएन, अझै पनि म त्यो चाहिँ बन्छु र केही गर्छु भन्ने तपाईँको इच्छा आकाङ्क्षा, त्यो आत्मविश्वास पक्कै पनि स्वागत योग्य नै छ। हजुरलाई के कुराले डोर्याएर, के कुराले चाहिँ तपाईँलाई चाहिँ त्यस्तो आत्मविश्वास चाहिँ जगाइदियो कि तपाईँ यो उमेरमा आएर पनि होइन मैले पढ्नुपर्छ, म वकिल हुनुपर्छ भनेर चाहिँ यसरी तपाईँ पढ्दै हुनुहुन्छ, के कुरा छ यसमा?
छ। जब मेरो भनौँ न विवाह भयो, थारूको रीतिथिति अनुसार चाँडै बिहा गरेर बारा जिल्लाको गढल भन्ने गाउँमा दियो र त्यो गाउँमा म जब गएँ, गाउँमा गएपछि र बिहा गरेर जब त्यहाँ त्यो घरमा गएपछि त्यो एउटा एकदम कठोर पर्दा सिस्टम थियो।
हजुर।
घुम्टोमा बस्नुपर्ने, कसैसँग बोल्न नहुने र सबैभन्दा बुहारीले अन्तिममा खानुपर्ने। र जुन गाउँ त्यो गढलमा गएँ, बारा जिल्लाको गढल गाउँ, त्यो गढल गाउँमा चाहिँ नि गरिब धनी चाहिँ नि मा एकदम ठुलो खादल, यो अछुत यो उच्च जातमा धेरै ठुलो खादल, धेरै फरक देखेँ।
हजुर।
अनि त्यसपछि फेरि अब म त काठमाडौँमा बसेको, काठमाडौँमा बसिराखेको मान्छे, त्यहाँनिर शौचालय पनि भनौँ न दिसा पिसाब गर्नलाई पनि एउटा बुहारी मान्छेले घुम्टो हालेर आधा आधा घन्टा चाहिँ पैदल हिँडेर आधा रातिमा जानु पर्ने, अँध्यारैमा जानुपर्ने, त्यो पनि ठाउँहरू भनौँ न खोज्नुपर्ने, नदीको किनारमा ठाउँहरू खोज्नुपर्ने, त्यसरी दिशा त्यस्तो कठिन जिन्दगी थियो।
हजुर। हजुर। हजुर।
अनि अब बिहान उठेर अनिवार्य रूपले चाहिँ नि अब त्यो आँगन हाम्रो थारू भाषामा ओटा भन्छ, बरन्डा, त्यो बरन्डा अनिवार्य लिप्नै पर्ने, आँगनहरू लिप्नै पर्ने, अनि त्यसपछि फेरि इनारमाथि पानी लिएर आउनु पर्ने त्यो, अनि त्यसपछि सबै भात भान्साहरू गर्नुपर्ने थियो।
हजुर।
हामीले कसैलाई हेर्नु हुँदैन थियो भनौँ।
हजुर।
र त्यो गाउँमा चाहिँ नि भनौँ न गरिब र धनीको त्यत्रो ठुलो फरक, यो धनीको घर हो, यो गरिबको घर हो यो भन्ने त्यो भयो।
हजुर।
र गरिबहरूलाई त मान्छे नै गन्दैन थियो त्यहाँनिर।
हजुर।
गरिबहरूमाथि चाहिँ नि भनौँ न झन् केटीहरू राम्रो सुन्दर जस्तो थारू केटीहरू भयो, एकदम थारूहरू त्यहाँ गरिब थिए र साहुहरू चाहिँ नि त्यहाँ धनी महाजनहरू थिए, तिनीहरू एकदम पैसावाला।
अँ। हजुर।
त्यो उनीहरूले त्यो थारू केटीहरूलाई भनौँ न या दलितको केटीहरूलाई त्यो हेर्नै नहुने, थारूहरूको केटीहरूलाई चाहिँ नि जबरजस्ती मन परेकोलाई अब गर्भवती गरिदिने।
हजुर।
र मेरै समयमा एउटा अब भनौँ न मेरो नाता पर्ने नन्द चाहिँ नि त्यो एकदम हाम्रो गाउँको छेउमा टियर नदी, एकदम गहिरो नदी, त्यो नदीमा हाम फालेर मरिन् र मरिन् यो कुरा भयो।
हजुर।
त्यो यस्तो कुराहरूले चाहिँ नि यो अन्यायहरू चाहिँ नि भनौँ न कतिसम्म हुने रहेछ। फेरि गरिबहरूले चाहिँ के छ भने त्यहाँको प्रशस्त जग्गा जमिन खेतहरू थिएन।
हजुर।
अनि जब यो भनौँ न खेतीको समयमा चाहिँ काम पाउँथे, खेतीको समयमा त त्यो खेतहरू रोप्दाखेरि त धनीहरूले धान पनि दिने, ऋण पनि दिने, अहिले पछि ऋण पनि नदिने, काम पनि नपाउने, अनि खान पनि नपुग्ने।
हजुर। हजुर।
अनि मैले चाहिँ के गरेँ भने त्यो गाउँमा जुन चाहिँ नि त्यो गरिबहरूले खान नपाएको कुराहरू त्यो मैले के गरेँ, सिडिओ कार्यालयमा मैले निवेदन दिएँ कि हाम्रो गाउँमा चाहिँ नि धनीहरूले एकदम बढी बढी मात्रामा चाहिँ नि चर्कोमा ब्याजमा पैसा दिन्छ, अनि त्यसपछि चाहिँ नि राम्रा राम्रा केटीहरूलाई चाहिँ नि भनौँ न उनीहरूको यौन तृष्णा मेटाउँदछ, गर्भवती गर्छ, यसरी चाहिँ नि केटीहरू हाम फालेर मरिरहेछ, आत्महत्या गरिरहेछन् होइन, र यस्तो खान पाइरहेको छैनन्।
हजुर। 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 हजुर।
र नदी खोलामा गएर चाहिँ नि त्यो सबै नदी खोलाभित्र पसेर त्यो त्यहाँको नदी खोलाको चाहिँ नि त्यो भनौँ न पाउने फल फ्रुट्सहरू, यो वान काइन्ड अफ फ्रुट्स भन्छ, त्यो लिएर आएर उसिनेर खान्छौँ, खानालाई हुँदैन, धेरै भोकभोकै भइरहेछौँ।
हजुर।
यी कुराहरूले गर्दाखेरि के भयो भने मलाई अब झन् के भयो भने त्यो बेला अब यो चाहिँ नि अब त्यो बेला पञ्चायतको समय थियो।
हजुर। हजुर।
पञ्चायतको समयको हुनाले अब यो त कम्युनिस्ट भन्ने आरोपहरू लाग्यो, कम्युनिस्ट र नक्सलाइटहरूको आरोप लाग्यो त्यो बेला।
हजुर। ए हजुर।
त्यो त लाग्यो। फेरि गाउँमा जुन छ एक दिन चाहिँ इनारमा, त्यो इनारमा चाहिँ नि पानी त्यो खाएर सबै गाउँभरिका मान्छे चाहिँ नि त्यो बान्ता गर्ने, तर त्यही इनारबाट चाहिँ नि पानीहरू हामी भरेर खानाहरू पकाउँथ्यौँ।
हजुर। ए।
अनि मैले भने त्यो, अनि उनीहरूले के भने यो भगवान् रिसाएर पानीको इनारमा चाहिँ नि यस्तो दूषित बनाइदियो, त्यसैले भगवान् रिसाएको हुनाले हामी चाहिँ नि अब यसरी सबै अब मर्नुपर्ने होला यो पानी, किन पानी खाना मुखमा राख्न साथै एकदम भमिट हुने।
हजुर। अँ। हजुर। हजुर। ए ए।
अनि मैले सोचेँ म त अलिक काठमाडौँमा बसेर कमसेकम 9-10 सम्म पढेको हुनाले यो भगवान् होइन, यो इनारले सफा गर्नु पर्यो।
हजुर। अँ।
अनि मैले सफा गर्ने प्रयास गर्दाखेरि के छ भने कस्तो गजब रहेछ बा, इनारमा सफा गर्न पनि हामीलाई अधिकार थिएन।
ए अँ।
किनभने इनार सफा गरे जसले बनाइदियो, जुन धनीले बनाइदियो त्यो धनीको अनुमति लिएर इनार सफा गर्नुपर्ने भयो।
हजुर। अँ अँ।
अनि त्यो धनीको अनुमति लिनलाई मलाई नलिकन इनार सफा गर्नु हुँदैन भन्ने भयो। भनेपछि म त्यसको अनुमति लिन जान्छु भने अर्को टोलमा जानुपर्ने।
हजुर।
अनि अर्को टोलमा गएर मैले अनुमति लिएर त्यो इनार चाहिँ हामी सबै मिलेर सफा गरौँ भनेर भने।
हजुर।
त्यसपछि गाउँका सबैजनालाई भनौँ न त्यो बेला सबै यो कुरामा, किनभने सबै अब मर्ने अवस्था भइसकेको थिए भनेपछि अनि सबै आएर त्यो इनारहरू सफा गरे।
अँ।
अनि ओहो इनारमा त पोटास पनि हाल्नुपर्छ भने फेरि परको हेल्पपोस्टमा गएर पोटास लिएर आएँ।
अँ।
यसले गर्दाखेरि गाउँहरूमा भनौँ न म प्रति यो हाम्रो चाहिँ मद्दत गर्ने रहेछ। अनि त्यसरी गाउँमा चाहिँ पिट्ने, मन परेन कि त्यो साहु महाजनको कुराहरू कसैले मन परेन या त्यो गरेको छ भने त्यसलाई पिट्ने।
अँ।
अनि पिटेपछि चाहिँ कहाँ पिटेको कुरा थाहा पाउन साथ मलाई स्वस्फूर्त आउँथ्यो।
हजुर। हजुर।
स्वस्फूर्त आएर गएर म त्यो धनीहरूको लट्ठी नै समातिदिने गर्थेँ।
ए हजुर।
लट्ठी समातेर रोकिदिन्थेँ, अनि रोकिदिन्थेँ होइन।
अँ।
अनि त्यो भयो। अनि एक दिन चाहिँ मैले गाउँमा देखेँ एकजना थारूको, गरिब थारूको चाहिँ नि कान थिएन। अनि कान थिएन, यो कान के भयो भन्ने मैले सोद्धाखेरि यो कान चाहिँ नि नयाँ कमिज लगाएको हुनाले धनीको अगाडि चाहिँ नि थारू गरिबले कमिज लाउनु हुँदैन, त्यसैले कमिज लगाएको हुनाले यो कान चाहिँ नि निमर्दा निमर्दा त्यो कानै उखाल्दैछ।
ए हजुर। आमामामा।
यस्तो कुराहरूले मलाई ऊ चिज भयो होइन।
हजुर।
अनि त्यसपछि एकदम आर्थिक स्थिति भएपछि मैले अब त्यो गाउँका थारू महिलाहरूलाई र अरू अन्य महिलाहरूलाई थारूको जुन हस्तशिल्प ढक्कीहरू थियो, ढक्कीहरू बुनेर आय आर्जन गर्नु पर्यो, हामीले आम्दानीहरू गर्नु पर्यो भनेर त्यो थारू महिलाहरूले बनाएका ढक्कीहरू चाहिँ नि त्यो बेला कसैले गरेको थिएन त्यो काम।
हजुर।
मेरो सोच आयो जसरी पनि आर्थिक चाहिँ नि सम्पन्न गर्नु पर्यो।
हजुर।
अनि त्यो महिलाहरूलाई ढक्की बुनेको त्यो ढक्कीहरू लिएर म वीरगन्जमा कलैयाको अफिस अफिसमा त्यो बोरामा हालेर बेच्न जान्थेँ। अनि काठमाडौँ बेच्न गएपछि झन् धेरै पैसा आउँथ्यो भनेर अनि काठमाडौँ पनि म बेच्न आएँ।
हजुर। हजुर।
यसरी चाहिँ नि यो भयो। त्यसपछि काठमाडौँ जब मलाई चाहिँ नि यो गर्न थाल्यो, समाजमा परिवर्तन हुन थाल्यो।
हजुर।
हुन थालेपछि मलाई के भयो भने यो अब पञ्चायतकालमा कम्युनिस्टको मलाई आरोप लाग्यो। कम्युनिस्ट भन्ने कुरा मलाई थाहा थिएन, कम्युनिस्ट भने कुन चिज हो, किनभने मलाई त्यो ज्ञानै थिएन कहाँ हो यो कसरी हो भनेर।
हजुर। हजुर।
अनि पछि मलाई अब सिडिओ कार्यालयबाट 24 घन्टाको पुर्जी आयो।
हजुर।
24 घन्टाको पुर्जी आएपछि गाउँका सारा मान्छे त्रसित भए मसँग।
ए अँ।
अब यो चाहिँ नि करैया बाली, मेरो नाम शान्ति भए तापनि मेरो माइती चाहिँ नि बारा जिल्लाको करैया गाउँ हो र त्यहाँ चाहिँ नि बुहारीहरूको नामले सम्बोधन गरिन्थ्यो, जुन गाउँको नाम छ त्यही नामबाट सम्बोधन गर्थ्यो।
हजुर। हजुर।
त्यसैले म शान्ति होइन, करैया बाली।
हजुर।
अब करैया बालीको पछाडि लाग्यो भने हामीलाई सबै पुलिसले थुन्छ भनेर मेरो साथमा कोही पनि हुने भएन।
हजुर।
हुने नभएपछि मैले अनि गाउँमा एक दिन म कानुन पढ्छु, कानुन पढेर आउँछु र यो चाहिँ नि अन्यायको बदला लिन्छु र तिमीहरूको एउटा घरमा भनौँ न स्कुल खोल्छु, एउटा घरमा म चाहिँ नि स्वास्थ्यको ऊ खोल्छु भनेर यसरी रातारात चाहिँ नि म भागेर वीरगन्ज आएँ।
ए हजुर। हजुर।
वीरगन्ज आएर म मेरो आमासँग चाहिँ नि पैसा साप्टी लिएर काठमाडौँ आएँ।
ए हजुर। यो तपाईँको जीवनमा त्यो बेला जुन पञ्चायतकालको जुन घटना यहाँमाथि जुन किसिमको प्रशासनको पनि एउटा आक्रमण भनौँ न, पक्राउ पुर्जी जुन भन्नुभयो यहाँले सिडिओ कार्यालयबाट, तपाईँ भनेपछि त्यहाँबाट भागेर यता काठमाडौँ आउनुभयो, तपाईँ पक्राउ चाहिँ पर्नु भएन है?
हजुर। अहँ, पक्राउ भएन। म किन म त्यो भनौँ न त्योभन्दा अगाडि नै मैले अब म काठमाडौँ नै भागेर आइसकेँ, भागेँ, राताराति नै भागेँ।
हजुर। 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 तपाईँ अब त्यस्तो त्यो समुदाय त्यो बेलामा जस्तो अझ तपाईँ थारू कम्युनिटीबाट हुनुहुन्छ होइन, अब शिक्षाको कमी अवश्य होला त्यो बेलाको त्यो समय सोच्दाखेरि कस्तो थियो? तपाईँ एउटा छोरी मान्छे, बुहारी अझ त्यो समयमा होइन, यसरी समाज सुधारको लागि अगाडि बढ्नु खोज्दाखेरि आफ्नै घरमा, आफ्नै परिवारमा, आफ्नै श्रीमानहरूसँग, आफ्नै सासू ससुरासँग गरेका सङ्घर्षहरू पनि त होलान् नि होइन र?
छन्, त्यो पनि छन्।
हजुर।
जस्तो मैले चाहिँ नि पढ्नलाई प्रयासहरू गर्दाखेरि, अब भनौँ न जेठानीहरूले मेरो हातबाट किताबहरू खोज्नुहुन्थ्यो, पढ्नु हुँदैन भन्थे होइन।
ए है।
अनि अब घुम्टोमा अनि जसरी अब जस्तो बरन्डामा बसेर अब यस्तो अब गर्मीको समयमा घुम्टोमा बस्दाखेरि उकुस मुकुस हुन्थ्यो।
हजुर।
अनि बरन्डामा बस्दाखेरि के भन्थ्यो भने यो सबै केटाहरूलाई हेरेर बस्छ भनेर अब त्यो घरमा अब जेठाजुहरूलाई कुरा लगाइदिने, अनि अब यो चरित्रहीन छ भन्ने, त्यो चरित्रहीनको आरोपहरू पनि मलाई भनौँ न लाग्यो।
ए अँ।
र लागेपछि अब मैले त्यो वेदनाहरू चाहिँ नि अनि त्यसपछि मैले लेख्न सुरु गरेँ हो।
हजुर। ए त्यसपछि सुरु।
कविताहरू, कथाहरू चाहिँ लेख्न सुरु गर्ने।
हजुर।
अनि लेख्न सुरु गरेपछि म आफ्नो त्यो सानो बच्चालाई सुताएर अनि म सुताएपछि बच्चा त 2 घन्टा सुत्छ भनेर त्यो लेखहरू अनि कविताहरू लिएर जनकपुरको त्यो पत्रिकाहरूमा दिन जान्थेँ, छपाउन जान्थेँ म त्यो बेला।
हजुर। हजुर। ए हजुर।
हजुर
यो म्याम, हजुरको जुन काठमाडौँ आउनुभयो, त्यो प्रशासनले तपाईँलाई चाहिँ प्रशासन पछि लागेपछि भागेर काठमाडौँ आउनुभयो होइन?
हजुर।
त्योभन्दा अलिकति अगाडिको कुरा गरौँ। जस्तो तपाईँले बिहे गर्नुभयो, बिहे गर्दा तपाईँको उमेर कति वर्षको थियो र अर्को कुरा चाहिँ तपाईँले माइतमै रहँदा अर्थात् बिहेभन्दा अगाडि नै कति क्लाससम्म पढ्नु भएको थियो, कस्तो हो यो?
म काठमाडौँमा लैनचौरको कन्या स्कुलमा चाहिँ नि त्यो बेला 10 कक्षामा पढ्दै थिएँ र जाडोको छुट्टी हुँदाखेरि जाडोको छुट्टीमा चाहिँ नि वीरगन्ज पठाइदिन्थ्यो हामीलाई।
हजुर। अँ हजुर।
जाडोको छुट्टीमा 2 महिना छुट्टी हुन्थ्यो त्यो बेला, मिन 50को छुट्टी हुन्थ्यो। अनि त्यो बेला पठाउँदाखेरि वीरगन्जबाट मलाई भनौँ न वीरगन्ज गएँ मिन 50को छुट्टीमा।
हजुर।
अनि त्यसपछि फेरि मलाई त्यहाँबाट अब गाउँ लगियो, करैया गाउँ, हाम्रो आफ्नो गाउँ लगियो।
हजुर।
लग्दाखेरि त्यहाँनिर एकदम त्यो गाउँको घरहरू लिपोटहरू सिँगार एकदम भनौँ न पोतिराखेको सबै चिज गर्यो। अनि यो किन के भएको भनेर भने, अनि सबै त्यो भित्तामा हाम्रो अब फुलबुट्टाहरू काटिराखेको थियो।
अँ
अनि मैले पनि म पनि फुलबुट्टा बनाउँछु भनेर मैले पनि त्यो गुलाबको फुल बनाएँ।
हजुर।
अनि बनाएँ। त्यसपछि अब थाहा पछि चाहिँ नि के थाहा भयो भने बेलुकातिर मेरै बिहा रहेछ।
ए, थाहा थिएन तपाईँलाई, खबर कसैले गरेनन्?
म थाहा मेरो बिहा रहेछ।
अँ
अनि बिहा भयो भने त त्यो एकदम बरात आयो। बरात आएपछि त अनि मलाई के भने मेरो भाउजूहरूले एउटा कोठामा लगेर कुनामा गएर ढोका लगाइदियो, यहाँबाट ननिस्किनु भनेर भन्दाखेरि तर अनि सबै तिनीहरू गए, बाजा बजिराखेको थियो। अनि मैले भनेपछि म पनि त्यो ढोका खोलेर एकदम बरातको अगाडि चाहिँ नि हेर्न थालेँ। अनि फेरि भाउजूहरूले ओहो यो त दुलै मान्छे यसरी बाहिर निस्किनुहुन्न, हेर्नुहुन्न, भित्रै कुनामा भन्दाखेरि ल मेरो बिहा अरे मैले दुलाहा हेर्न नपाउने भनेर मैले भने चाहिँ नि मलाई सम्झना छ। त्यहाँ बिहा भयो। बिहा भएपछि भनौँ न त्यसपछिको जिन्दगी मेरो धेरै कठिन सङ्घर्षमय भयो।
हजुर।
किन श्रीमान चाहिँ नि एकदम रक्सी पिउने, श्रीमान एकदम रक्सी पिउने।
ए।
अब फेरि म उमेरमा पनि धेरै सानो, अब श्रीमान भने के हो थाहा छैन, उमेर पनि फरक। अनि मेरो
कति कति डिफरेन्स हो तपाईँहरूको उमेरमा, एज डिफरेन्स भन्छ नि?
एउटा श्रीमती थियो उहाँ अलरेडी थियो, तर त्यो नपढेको हुनाले उसलाई चाहिँ माइती पठाएर अनि झुक्क्याएर मसँग बिहा गरेको रहेछ।
अलरेडी पहिला नै? हजुर। आम्मामा, त्यस्तो है, घरेलु हिंसा नै हो नि त्यो पनि, महिला हिंसा नै हो।
हजुर, त्यो थाहा पाएँ। अब गाउँमा गएपछि थाहा पाएँ कि पहिलाको श्रीमती रहेछ।
त्यस्तो। हजुर।
र त्यो
भनेपछि तपाईँको विवाह पछाडि तपाईँको वैवाहिक जीवन र जीवनमा पनि धेरै दुःखहरू चाहिँ पाउनुभयो।
धेरै दुःखहरू पाएँ। किनभने अब थाहा नहुँदा हुँदै त नि धमाधम बच्चाहरू पनि भयो र त्यो पढ्नलाई सङ्घर्ष गर्दाखेरि भनौँ न अब पढ्न नपाउने भयो।
हजुर।
अब त्यसपछि अब समाजका कुरीतिहरू भयो, त्यो कुरीतिहरूको कारणले गर्दाखेरि चाहिँ मैले धेरै दुःख पाएँ। र मैले अब भनौँ न त्यो बेला मलाई याद छ भोकले एकदम भनौँ न भोक भनेको कस्तो हुन्छ त्यो बेला मैले थाहा पाएँ। किनभने सबैभन्दा सानो बुहारी घरभरिको काम गर्नुपर्ने, खान नपाउने, अनि खान नपाउने।
हजुर। ए।
त्यसपछि भनौँ न अनि खाना कहिले पाउने भने जब रातिको चाहिँ नि बचेको खाना हुन्थ्यो, त्यो गर्मी महिनामा गनाइसकेपछि अनि खाना चाहिँ त्यो चाहिँ नि मलाई दिने।
त्यही त है।
तर त्यो बेला गनाएको खाना पनि पाइन्थ्यो, त्यो पनि गनाएको खाना पनि खाइन्थ्यो त्यो बेला चाहिँ नि।
हजुर। खानुभयो है।
हजुर अँ
हजुर। अनि बिहे पछाडि तपाईँ भनौँ न यो श्रीमान सँग बिहे गरिसकेपछि छोराहरू भए तपाईँका होइन?
हजुर अँ।
अनि त्यो पछाडि तपाईँ त्यो बिचमा काठमाडौँ पनि आउनुभयो, यो जुन तपाईँको प्रशासनसितको केस परिसकेपछि। अनि काठमाडौँको सङ्घर्ष चाहिँ कस्तो रह्यो, कसरी? किनभनेदेखि एक त विवाह गरिसक्नु भएको छ, छोराछोरी पनि होलान्, छोरा आफ्ना सन्तान पनि छन्, त्यो माथि अब काठमाडौँको सङ्घर्ष कसरी गर्नुभयो?
काठमाडौँमा चाहिँ नि अब माइती भनौँ न बुवाहरूले पहिल्यै सुरु चाहिँ नि काठमाडौँमा घर किन्नु भएको थियो त्यही बेला।
ए अँ।
अनि म यहाँ आएपछि के भयो भने अब दाजु भाउजूहरूलाई अब सबैभन्दा झनै अब बाधक भएँ म। यो बिहा गरेको चाहिँ नि फेरि यो आइपुग्यो, यसलाई धपाएर पठाएको थिएँ, फेरि यो चाहिँ नि आइपुग्यो भनेपछि अब बार बार अब भाउजूहरूले दाईहरूले भनौँ न मिनेट मिनेटमा सेकेन्ड सेकेन्डमा यो बिहा गरेको मान्छे यहाँ किन बस्या हो, आफ्नो घर जा, आफ्नो घर जा भनेर फर्केर जा भनेर एकदम चाहिँ नि सप्रेसन।
ए अँ। अँ।
तर त्यो बेला मेरो एकदम ऊ थियो, अन्यायको खिलाफमा लड्नुपर्छ, कानुनै पढ्छु भनेर म काठमाडौँ आएको थिएँ त्यो बेला।
हजुर। हजुर।
र म चाहिँ नि त्यो चारैतिरबाट अब बारा जिल्लाबाट पनि म बेघर भइसकेको थिएँ, काठमाडौँमा पनि अब भनौँ न माइतीमा बस्न नदिने भनेपछि म सडक सडकमा निस्केर विद्रोही जस्तो भएर म निस्किन्थेँ।
हजुर। हजुर।
विद्रोहीहरू पनि जहाँ पनि महिलाहरू यस्तो जम्मा भएको चाहिँ नि सभा सम्मेलन भयो, त्यहाँ गएर म विद्रोह गर्थेँ, म विद्रोहहरू गर्थेँ।
ए हजुर।
र त्यो बेला मलाई जहाँसम्म लाग्छ त्यस्तै हिँडिराखेको बेलामा थापाथलीमा महिलाहरूको सम्मेलन भएको छ भने थाहा पाएँ, म एकदम गएँ।
हजुर।
गएर त्यो थापाथलीमा ठुल्ठुला महिलाहरू चाहिँ नि एकदम ठुल्ठुला महिलाहरू भनौँ न, म त एउटा एकदम सुतीको धोती लगाएको काली केटी भनौँ न, खाना पनि त्यस्तो नभएको, त्यसमा बेघर भएको।
ए हजुर। हजुर। अँ।
अनि म चाहिँ सिधै मञ्चमा गएर त्यो बेला चाहिँ नि म भनेँ, मैले बोल्न पाउँछु कि पाउँदिनँ भनेर।
हजुर।
अनि त्यो उनीहरू चाहिँ नि एकदम भयभीत भयो, यो यसलाई बोल्न दिएन भने यसले बिथोल्छ भनेर मलाई बोल्न दियो। बोल्न दिएपछि मैले त्यो बेला भनेँ, मलाई त्यो थाहा छैन, यो देशमा राजा रानी त छ भन्ने थाहा छ। अनि त्यो बेला सिधै मैले भनेँ, यो देशको रानीले के हेरिरहेको छ, हामी भोको मरिरहेछौँ, हामी अन्यायमा चाहिँ नि अत्याचारमा चाहिँ बाँचिराखेका छौँ र हामीलाई खै न्याय त, हामीलाई खै अवसर त भनेर खुलेआम बोले चाहिँ नि मलाई याद छ।
हजुर। अनि तपाईँको यो पढाइ चाहिँ कसरी किन चाहिँ रोकियो? किन भन्नाले तपाईँ काठमाडौँ आउनुभएको त धेरै भयो होइन, तर अहिले यो जुन तपाईँको बिएलएलबी जुन छ त्यो त अहिले भर्खर सेकेन्ड इयर मात्रै कम्प्लिट गर्दै हुनुहुन्छ, किन यो ढिलो भयो?
हजुर, ढिलो किन भयो भने अब त्यो बेला मैले ल कलेजमा पढ्न प्रयास गरेँ। प्रयास गर्दाखेरि त्यो मेरो आर्थिक स्थितिले पनि मैले पढ्न सकिनँ र यो कानुनै पढ्छु भनेर आएको हुनाले एकजना हाम्रो दुलालजी हुनुहुन्थ्यो, दुलालजीले मलाई उहाँ सर्वज्ञ रत्न तुलाधरको फर्ममा लगेर मलाई उहाँ काम लगाइदियो।
हजुर। हजुर। हजुर।
काम लगाइदिएपछि उहाँकै म चाहिँ नि काम गर्न थालेँ। यसरी चाहिँ नि मेरो आर्थिक अलिकति उयोहरू भनौँ न अलिकति सहयोग मिल्ने, त्यसको काम बापत चाहिँ पैसाहरू आउँथ्यो मलाई।
हजुर। हजुर।
तर मैले त्यो बेला भनौँ न पढाइलाई चाहेर पनि गर्न सकिनँ। तर त्यो बेला एउटा मैले काम गरेँ, काठमाडौँको जति चाहिँ नि महिलाहरू थियो मसँग सम्पर्कमा, त्यो अन्यायका पीडित महिलाहरूलाई एउटा सङ्गठन गरेर चाहिँ नि मैले संस्था चाहिँ नि खोलेँ।
हजुर। त्यो संस्थाको नाम पनि बताउनुहोस् न।
संस्था खोलेँ। यो संस्थाको नाम चाहिँ नि सृजना विकास केन्द्र, 2047 सालमा।
हजुर। धेरै पुरानो।
त्योभन्दा अगाडि म संस्था पनि खोल्न पाउँदैन थियो। अञ्चलाधीश कार्यालयमा चाहिँ त्यो संस्थाको लागि मैले एप्लाई गरेको थिएँ, तर त्यो संस्था चाहिँ पञ्चायतकालमा खोल्न पाइँदैन थियो।
हजुर।
पञ्चायतकालमा चाहिँ के थियो, प्रहरी रिपोर्ट चाहिन्थ्यो।
हजुर।
प्रहरी रिपोर्ट त मेरो राम्रो थिएन, मेरो त प्रहरी रिपोर्टमा त मेरो नक्सलाइट र कम्युनिस्टको आरोप थियो भनौँ न।
अँ। हजुर। हजुर।
त्यसैले काठमाडौँमा मैले त्यही ग्रुपमध्येकै ठेगाना दिएर चाहिँ नि म संस्था चाहिँ नि म अञ्चलाधीश कार्यालयमा दर्ता गराएको थिएँ।
हजुर। तपाईँको श्रीमानसँगको साथ छुट्यो, काठमाडौँ आएर सङ्घर्ष गर्न थाल्नुभयो, अनि तपाईँले संस्था महिलाहरूको लागि भनेर महिलाको संस्था पनि खोल्नुभयो, गीत कविता जीवनीहरू पनि लेख्नुभयो। यो बिचमा तपाईँलाई क्यान्सरले पनि अट्याक गर्यो होइन, क्यान्सर पनि तपाईँलाई लाग्यो, अनि फेरि क्यान्सरसित लड्दा लड्दै अहिले फेरि क्यान्सर पनि अहिले राम्रै नर्मल जस्तै हुनुभएको छ होला, के छ अवस्था?
त्योभन्दा पनि मैले जब समाजसेवाहरू गर्न थालेँ त्यसमा पनि चुनौतीहरू आउन थाल्यो।
हजुर।
समाजसेवामा चुनौतीहरू किन आयो भने यो थारू केटी अरूहरूलाई त उछिन्ने भन्ने आउन थाल्यो समाज संस्थाहरूमा काम गर्दाखेरि भनौँ न।
हजुर। ए हजुर।
त्यो बेला अब थारू केटी अलिक पढ्या लेख्या म अलिकति समाजसेवामा पनि चर्चित हुन थालेँ।
अँ।
त्यसपछि यहाँनिर मलाई उच्च जातिकाहरूले धेरै हरेक ठाउँमा रिपोर्ट हालिदिने, हरेक ठाउँमा रिपोर्ट हालिदिने।
ए ए।
रिपोर्ट हालेपछि यहाँ पनि मलाई त्यही नै अवस्था भयो। सिडिओ कार्यालयमा खालि स्पष्टीकरण त्यो स्पष्टीकरण दिँदैमा म हैरान भएँ, हैरान भएँ होइन।
हजुर। अँ।
हैरान भएपछि
के भन्ने आरोप लाग्थ्यो तपाईँलाई त्यो बेला ठ्याक्कै सम्झिँदाखेरि?
गर्दाखेरि जस्तो अब चेलीबेटी बिक्रीहरू भएको सम्बन्धमा सिन्धुपाल्चोकमा एउटा संस्था एउटा समूहलाई मैले चाहिँ नि 5,000 चाहिँ नि आर्थिक सहयोग गरेको थिएँ।
हजुर।
आर्थिक सहयोग गरेपछि त्यसमा चाहिँ नि मुद्दा हाल्दैछ यसले चाहिँ नि भनौँ न कहाँबाट पैसा लिएर आएर दियो भनेर सिडिओबाट पुर्जी आयो।
ए अँ। अँ।
फेरि सिडिओबाट आयो भने त्यो बेला मैले अशोका फेलोसिप चाहिँ नि ग्रान्ट पाएको थिएँ। अशोका फेलोसिपको ग्रान्ट पाएपछि महिनाको 5,000 पाउँथेँ।
ए हजुर हजुर। ए।
त्यो 5,000 ग्रान्ट पाएपछि मैले बस्न खान मेरो चाहिँ अलिकति दह्रो सहयोग भयो।
हजुर।
र मैले सिडिओ कार्यालयलाई के जवाब दिएँ भने मेरो अशोकाको फेलोसिपको ग्रान्ट आउँछ, त्यो ग्रान्ट आएको पैसा जुन चेलीबेटीहरूलाई चाहिँ नि अब आदिवासी चेलीबेटीहरू, तामाङको चेलीबेटीहरूलाई बिक्री गर्न लैजान्छ, त्यहीँका समूहहरूले चाहिँ त्यसलाई रोक्छु भनेर गइरहेछ। त्यसैले मैले आफ्नो त्यो अशोका फेलोसको ग्रान्टबाट 5,000 रुपियाँ दिए हो, त्यो त मैले व्यक्तिगत पैसा दिन पाउँछु नि।
हजुर।
अनि त्यो मलाई एकदम वितृष्णा भयो, किनभने म हरेक ठाउँबाट भनौँ न यो अनि जस्तो अब प्रोजेक्टहरू आयो, प्रोजेक्टहरू रोकिदिने जस्तो घटना भयो।
पाउनुभयो। हजुर।
अक्सफामबाट नुवाकोटमा मैले 5 लाखको प्रोजेक्ट पाएको थिएँ।
हजुर।
त्यो प्रोजेक्ट आउँदाखेरि अब के भने त्यो प्रोजेक्टहरू पनि रोकियो।
अँ।
जहाँ पनि हन्डरै हन्डर म भनौँ न खान थालेँ। त्यहाँनिर प्रोजेक्टहरू रोकिने, म माथि रिपोर्टहरू पढ्ने। अब यो कारणले गर्दाखेरि अब के गरौँ त म, अब हरेक ठाउँमा चुनौतीहरू आउन थाल्यो।
हजुर। हजुर।
अब म त के गरौँ भनेपछि अब साहित्यकार बन्नु पर्यो भनेर यसमा त एकदम गाह्रो भनेपछि मैले अनि किताबहरू लेख्छु भनेर अनि किताबहरू लेख्न 2054 सालदेखि म अब किताबहरू नै लेख्छु भनेर सबै अब कुनै प्रोजेक्टहरू म लिँदिनँ भनेर किताबको सुरु गर्न थालेँ।
हजुर। हजुर।
र मैले एक दिन चाहिँ नि लेखनद्वारा आदिवासीहरूमा चाहिँ यसै पनि लेखनका कमीहरू, लेखक साहित्यकारहरू नभएको यसैमा चाहिँ नि म लाग्छु भनेर अनि म अब लेखेर चाहिँ एउटा विश्व कीर्तिमान गर्छु भनेर मैले 54 सालदेखि लेख्न सुरु गरेँ हो।
ए ए। अँ। हजुर। हजुर हजुर। कतिवटा किताबहरू लेखिसक्नु भएको छ यहाँले अहिलेसम्म?
मैले मेरो उमेर 63 र मैले अहिलेसम्म उमेरभन्दा बढी 65वटा किताबहरू लेखेको छु।
65वटा आइसकेका छ।
हजुर हजुर।
यो बिचमा तपाईँको जीवनमा श्रीमान पनि रहनु भएन, तर चुनौतीहरू एकपछि अर्को गर्दै थपिँदै गए जीवनमा। तपाईँलाई जुन यो क्यान्सरले अट्याक गर्यो नि, क्यान्सरको पनि एकदमै तपाईँको चाहिँ एकदमै पीडादायी रहेछ होइन? तपाईँलाई त्यो हस्पिटलमा पनि कसैले चाहिँ तपाईँको अपरेसन गर्ने बेला पनि आफन्तहरू नभएको जस्तो तपाईँले कोही टाढाको नाताको बहिनीलाई खोजेर ल्याउनु भएको पनि सुनेको थिएँ, यो कतिको सत्य हो?
पक्का, किनभने मैले के सोचेँ भने साहित्यमा म जब प्रगति गर्दै गएँ, म अब भनौँ न अब पक्कै चाहिँ नि मलाई राज्यले, सरकारले मलाई अब एउटा उचित स्थान दिएर मूल्याङ्कन गर्छ भनेर मैले जुन कल्पना गरेको थिएँ त्यो कहीँबाट मैले पाइनँ।
हजुर। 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 हजुर।
पाइनँ भने चाहिँ मेरो शैक्षिक योग्यताकै कमी हो। अब म साहित्यकार भएपछि प्रज्ञा प्रतिष्ठानमा कहीँ आउन सक्छु कि भन्ने मेरो जुन सपना थियो त्यो सपना चाहिँ नि हुरीले उडायो।
ए ए।
उडाएपछि अब शैक्षिक योग्यताको कमी, राजनीतिक पार्टी छैन मेरो, उमेर पनि मेरो त्यो बेला 71 सालमा 58 वर्ष थियो।
ए हजुर। हजुर।
तिनवटा कमजोरी भेटेपछि अनि मैले फेरि 32 सालमा एसएलसी पास भएको, फेरि एसएलसी अब म पढ्नुपर्छ भनेर मैले 71 सालमा पद्मकन्या विद्याश्रममा अनिवार्य नेपाली लिएर मैले त्यहाँ 11 12 त्यहाँ पनि मेरो अर्को फेरि चुनौती आइलाग्यो।
हजुर।
11को भनौँ न बोर्ड परीक्षा यहाँ जुन उसमा भ्रिकुटी मण्डप पद्मोदयमा थियो, म असारको 7 गते त्यो फाइनल परीक्षाको बेलामा त्यही बेला मलाई चाहिँ नि भनौँ न पेट अचानक बेसगरी दुख्न थाल्यो।
हजुर। हजुर।
तैपनि म त परीक्षा त म बिगार्दै बिगार्दिनँ, म पढेरै छोड्छु भनेर धेरै प्रयास गरेँ।
हजुर।
दुख्न एकदम दुख्न थाल्यो। दुख्न थालेपछि अनि मैले त्यो नसहेपछि मैले सरलाई के भने मलाई टोइलेट जान दिनु सर भनेपछि टोइलेट गएँ। टोइलेटमा बस्न साथ त्यहाँनिर रगत चाहिँ नि एकदम त्यो दिशाबाट निस्किन थाल्यो।
हजुर।
अब ओहो यो त के भएको भनेर वाल वाल्ती रगतहरू निस्किन थाल्यो।
हजुर।
तैपनि अब त्यहाँबाट आएँ, आएर फेरि कसैलाई भनिनँ, फेरि लेख्ने प्रयास गरेँ, पास त गर्छु जसरी भए पनि भनेर लेख्ने प्रयास गरेँ।
हजुर।
फेरि मलाई त्यो सहन सकिनँ, मलाई फेरि टोइलेट जान दिनुहोस् भने फेरि त्योभन्दा रगत बेस गरी बग्न थाल्यो।
हजुर। अँ।
तैपनि फेरि आएँ। आउँदाखेरि अब त्यो के भने मलाई क्लास चाहिँ नि घुमाउन थाल्यो।
हजुर।
क्लास घुमाउन थाल्यो, तैपनि मैले हिम्मत हारिनँ, पढ्नु त पर्छ भनेपछि अनि सरलाई के भने, अब मलाई क्लास एकदम अप्ठ्यारो भयो सर, मलाई बरन्डामा राखिदिनुहोस्, बरन्डामा बसेर लेख्छु म भने।
अँ अँ अँ
अनि मलाई सरहरूले मलाई बरन्डामा राखिदिनु भयो। बरन्डामा राखेपछि म त्यहीँ बरन्डामा अब मलाई बेहोस जस्तो हुन थालेपछि अनि मैले आफैले भने, अब म सहन सकिनँ, बेसगरी दुख्न थाल्यो, अनि मलाई चाहिँ नि अब अस्पताल लगिदिनुहोस् भनेर भने।
हजुर। हजुर।
अब अस्पताल अब बेहोस भइसकेको थिएँ, अनि त्यसपछि अस्पताल लग्नु पऱ्यो, दौडधुप भयो, कसरी अब कुरा चाहिँ सुन्छु त्यो के के कुराहरू भइराखेको छ, कसरी लैजाने, के लैजाने, यो के भयो के भयो भनेर यो भनेर भन्छ।
अँ
अब पुलिसको भ्यानमा राखेर अस्पताल लैजानु पऱ्यो। अनि भ्यानमा लैजाँदाखेरि राख्दाखेरि अनि मैले त्यो आफूलाई भनौँ न एकदम होसमा ल्याउने कोसिस गरेर, म त गरिब साहित्यकार, मसँग पैसा छैन भनेर भने।
हजुर।
त्यसपछि मलाई थाहा भएन। अनि वीर हस्पिटलमा गएँ। त्यसपछि भनौँ न यहाँनिर अब वीर हस्पिटलबाट होस आउँदाखेरि त फेरि मलाई यो काठमाडौँको अस्पतालमा त्यो एउटा विद्यार्थी बेहोस भयो भनेपछि मलाई त यो काठमाडौँ त्यो सिनामङ्गलको हस्पिटलमा लगिसकेको बेहोसमै कहाँ लगेछ, होस खुल्दाखेरि त त्यहाँ थिएँ।
हजुर। केएमसीमा? हजुर।
अनि त्यसपछि पनि मैले जाँच दिन्छु भन्दाखेरि जाँच लिने मान्छेहरू बोलाएको थियो, तर डक्टरहरूले अब यस्तो सिरियस भएको बिरामी, भर्खर होसमा आएको बिरामी जाँच दिन सक्दिनन् भनेछ भनेर उनीहरूलाई फर्काइदिए। अनि म त्यसपछि भनौँ न सबै रिपोर्टहरू ठिक भएपछि मलाई जान दिनुहोस्, एउटा जाँच त मेरो बाँकी छ 11 गते भने। अनि म गएँ, म दक्षिणकाली बसमै चढेर गएँ।
हजुर। हजुर।
अनि त्यो दक्षिणकाली बसमै चढेर गएँ। अनि त्यो क्याम्पसका म्यामहरूले चाहिँ नि त्यो थारू भएको हुनाले थारूहरूलाई बोलाइदिया रहेछ। अनि उनीहरूले पैसा तिर्दै मलाई त्यो क्याम्पसको त्यो हस्पिटलमा चाहिँ ती स्टुडेन्ट भनेर डिस्काउन्ट गरेर 3000, त्यो 3000 तिर्ने पनि थिएन।
ए ए हजुर।
अनि त्यो बेला
हजुर।
आशिष चौधरीले त्यो भूकम्प पीडितको पैसा जम्मा गरेर चाहिँ उहाँले तिरेर मलाई त्यहाँबाट डिस्चार्ज गरिदिनु भयो। अनि त्यहाँबाट आएपछि राति 10 बजे फेरि मलाई गाह्रो हुन थाल्यो।
हजुर।
गाह्रो हुन थालेपछि अनि म अब दक्षिणकाली एकदम टाढा बस्छु। अनि त्यहाँबाट मैले अब झोलामा लुगाहरू राखेँ, किताबहरू राखेँ, अनि निस्केँ।
हजुर। हजुर।
जङ्गलै जङ्गल जङ्गलै जङ्गल। त्यहाँ म बसेको ग्वाल्दाबाट हाइवे आउनलाई आधा घन्टा लाग्छ, जङ्गलको बाटो हिँड्नुपर्छ। अनि त्यहाँ आउँदाखेरि माथि आउँदाखेरि 100मा फोन गऱ्यो भने त मलाई प्रहरीले उद्धार गरेर अस्पताल पुऱ्याइदिन्छ भने, तर त्यो प्रहरीलाई मैले ठेगाना कहाँ दिने त अब भन्दाखेरि त्यहाँनिर चाल्नाखेलको हस्पिटल थियो।
आमामा। हजुर। हजुर।
अनि चाल्नाखेलमा गएँ। चाल्नाखेलमा गएर 100लाई फोन गरेँ मैले, म निकै बिरामी छु, मलाई अस्पताल लगिदिनु सर भनेर भने।
हजुर। अँ
अनि कहाँनिर हुनुहुन्थ्यो चाल्नाखेलको हस्पिटलमा। अनि त्यो उहाँहरूलाई चाहिँ नि अब जिस्काएको जस्तो लाग्यो होला, अस्पतालबाट अस्पताल लाग्यो त्यो अब मैले बुझाउन सकिनँ। त्यो बेलासम्म मलाई धेरै गाह्रो भइसकेको थियो, भमिटहरू हुन थालेको थियो, चक्करहरू आउन थालिसकेको थियो। मैले चाल्नाखेलको त्यो अस्पतालको ढोकालाई चाहिँ ड्याङ ड्याङ गरेँ, कसैले नखोल्ने, म त एकदम त्यो भमिट पर भमिट हुन थाल्यो होइन। अनि त्यसपछि एकजना चिनेको माया भन्ने त्यहाँ बस्नुहुन्थ्यो, उहाँलाई फोन गरेपछि ढोका खोल्यो अनि इन्जेक्सनहरू लाएर एम्बुलेन्समा मलाई वीर हस्पिटल लिएर आयो।
हजुर।
अनि त्यसपछि अनि मलाई प्रसुति गृह त्यहाँबाट रिफर गरिदियो।
हजुर।
अनि प्रसुति गृह रिफर गरेपछि सिस्ट भएर आएछ, भएको रहेछ, सिस्ट पनि भएको, अनि शरीरमा ब्लड पनि नभएको।
हजुर। हजुर।
ब्लड नभएको हुनाले भनौँ न त्यो पहिला ब्लडै चाहिँ नि मलाई रिकभर गर्नलाई राख्यो, अपरेसन पनि नहुने, मेरो जिउमा ब्लड पनि थिएन। अनि सिस्टको अपरेसन गर्यो, त्यसपछि पाठेघरको अपरेसन गर्यो। अनि त्यसपछि चाहिँ नि त्यसको बायोप्सी रिपोर्टमा फेरि भनौँ न 2 हप्ताको बायोप्सी रिपोर्टमा फेरि ओभरिजमा क्यान्सर भयो।
अँ
अर्को चाहिँ नि त्यो भनौँ न अब भयो क्यान्सर भएपछि त अब अन्धकार जस्तो आँखा अगाडि अन्धकार भयो, क्यान्सर त आवुर्तो रोग भयो, अब म के गर्ने होला भन्ने जस्तो लाग्यो।
हजुर।
तर धेरै चाहिँ नि त्यो बेला पत्रिकामा निकालेपछि भनौँ न धेरै अब व्यक्तिहरूले मलाई अब सहयोगहरू गरे।
हजुर। सही
जस्तो पत्रिकामा पढेपछि अस्पतालमै पनि पानीको बोतलहरू लिएर आइदिने, खानेकुराहरू लिएर आइदिने, यस्तोहरू गरे।
तर क्यानसर भइसकेपछि त झनै सबैजना भागे। अब मान्छे पनि बाँच्दैन, मान्छे नबाँच्नेको चाहिँ नि लाई हेरेर के गर्ने भने चाहिँ कोही पनि आफ्नो भएन। अनि अस्पतालमा के छ भने अब अपरेसन गर्नलाई आफ्नोको साइन चाहिने।
हजुर।
अनि यो कस्तो झनै यो कस्तो, यो त न्याय भएन, कानुन पनि अन्धो हुने रहेछ।
हजुर।
जसले सहयोग गर्छ त्यो सहयोग गर्ने मान्छेको हस्ताक्षर गराएर अपरेसन गर्ने भए हुनु पर्थ्यो नि होइन? जो चाहिँ नि कस्तो कानुन हो, कानुन भने गजबको रहेछ कानुन। जो मान्छेले चाहिँ नि दुःखमा साथ छोड्छ त्यही मान्छेहरूको चाहिँ नि साइन चाहिने होइन?
त्यही त। हजुर।
म त्यो भयो। अनि मैले के भने अस्पतालमा मलाई त आफन्तहरूले छोड्या हो नि त, त्यही आफन्तहरूकोसँग विद्रोह गरेर म आज बेघर भएको हो नि त। अब यो अन्तिम समयमा आएर मलाई अपरेसन गर्नलाई पनि तिनीहरूकै साइन चाहियो, दाजुभाइ चाहियो, छोरा चाहियो, किन चाहियो? जसले मलाई अब
हजुर।
मानवताका नाताले मलाई हेर्न आइरहेछ, सहयोग गरिरहेछ, खाना दिइरहेछ, पैसा सहयोग गरिरहेछ, तिनीहरू नै मेरा आफ्ना होइन र? त्यही मानवताको नाता महान हो नि। त्यसैले मानवता जसले को उदाहरण दिइरहेछ तिनीहरूको साइन गराएर मलाई अपरेसन गरिदिनुहोस् न भनेर भने। तर अस्पतालले कानुनकै रूपमा चाहिँ चाहिने भने, त्यसो म अपरेसन गर्दिनँ
ए अँ।
भनेर भयो। तैपनि मानेन। अपरेसन गर्ने भयो भने पेसेन्टलाई अब नहुने भयो। त्यसपछि परको नाताको भिनाजुको छोरी उर्मिला चौधरी, उर्मिला चौधरीलाई चाहिँ नि मैले सुनेको थिएँ, उर्मिला चौधरीले त्यो भिनाजुको छोरीले त्यो वृद्धाश्रममा गएर गरिब दुखीहरूलाई चाहिँ नि नुहाइदिने हेरविचार गरेको छ।
हजुर।
मैले यो परको नाता अर्कालाई त सेवा गर्छ भने पक्कै चाहिँ नि उसै, अनि उहिले आएर साइन गरिदिएर अपरेसन भएको
हजुर। त्यही त है, तर क्यान्सरलाई पनि जित्नुभयो अनि आज यो अवस्थामा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। र मेरो अन्तिम प्रश्न चाहिँ हजुरलाई, जस्तो यहाँले भन्नुभएको थियो त्यो बारा जिल्ला जुन तपाईँको आफ्नो घर थियो, श्रीमानको घर, त्यो गाउँबाट छोड्नुपर्ने जुन अवस्था आएर तपाईँले छोड्नुभयो र कुनै दिन म यो गाउँमा फर्किएर आउँछु, एउटा वकिल भनौँ न, एउटा कानुन व्यवसायीको रूपमा आउँछु, यहाँका कुरीतिहरूलाई हटाउँछु भनेर जुन एउटा प्रण गरेर हिँड्नु भएको थियो त्यो गाउँबाट, के छ तपाईँ फर्केर फेरि जानुभयो कि अझै पनि अब जाने सोचमा हुनुहुन्छ?
होइन, पक्कै म चाहिँ नि भन्नु न, मेरो बारा जिल्लालाई म कहिल्यै चाहिँ छोड्न सक्दिनँ। जुन समाजका कुरीतिहरू, अन्धविश्वासहरूले मलाई चाहिँ नि आज एउटा सफल लेखक र कानुन बनाउनु, कानुन पढ्नु अवस्थामा पुऱ्यायो र चाहिँ नि एउटा भनौँ न एकदम एकदम भनौँ न सबैभन्दा फरक काम गरेर मैले आफ्नो पहिचान मात्रै होइन, राष्ट्र र समाजकै एउटा पहिचान गर्नुपर्ने एउटा लक्ष्य चाहिँ निर्धारण गर्न सिकाएँ।
हजुर।
त्यो ठाउँलाई म कहिले बिर्सिन सक्दिनँ पनि। म त्यो गाउँमै जाने हो, गाउँमै काम गर्ने हो।
हजुर, गर्नुहुन्छ है।
हजुर,
हजुर, यहाँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा जुन तपाईँले यो अहिले बिएलएलबी पढिराख्नु भएको छ, 2 वर्ष कम्प्लिट गर्नुभएको छ, यो चाँडै सिद्ध्याउनुहोस्, तपाईँलाई वकिलको डिग्री पनि मिलोस् र जुन सपना, जुन तपाईँले जीवनमा जुन अझै पनि तपाईँका इच्छाहरू छन् त्यो पुरा होस् र यही शुभकामना चाहिँ हामी तपाईँलाई दिन चाहन्छौँ।
धेरै धन्यवाद हो। सकारात्मक सोचले चाहिँ नि समाजलाई प्रेरणा दिन्छ र मान्छे भएपछि प्रेरणादायकै बन्नुपर्छ। प्रशंसा खोज्नु हुँदैन, प्रशंसनीय बन्नुपर्छ जस्तो लाग्छ।
हजुर, अवश्य अवश्य।
धन्यवाद।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्नुभयो शान्ति चौधरी 63 वर्षको हुनुहुन्छ र मानिस जीवनमा केही गर्न चाहनुहुन्छ भनेदेखि समयले कहिले पनि रोक्दैन, परिस्थितिले कहिले पनि रोक्दैन भन्ने एउटा साक्षात उदाहरण हुनुहुन्छ शान्ति चौधरी। उहाँलाई जीवनमा के के मात्र आइलागेन, आफ्नो परिवारसँग पनि उहाँले विद्रोह गर्नु पर्यो। जीवनमै पनि उहाँले ठुलो क्यान्सर जस्तो रोगलाई, ठुलो चुनौतीलाई पार गर्नुभयो र आज पढिराख्नु भएको छ। उहाँलाई शुभकामना र पक्कै पनि हामी पनि जीवनमा केही गर्न चाहन्छौँ भने उहाँको जीवनी कथा, जीवन कथा हेरेर धेरै प्रेरणा लिन सक्छौँ। यति भन्दै म अर्जुन लिम्बू बिदा चाहन्छु। हस्त नमस्कार।